आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, एउटा निर्वाचित सरकारलाई अपदस्थ गराउन र गराएर देशमा विध्वंस मचाइयो र भएको प्रतिनिधि सभा विघटन गरियो। आज फेरि त्यही प्रतिनिधि सभाका लागि चुनाव गराइँदैछ। हामी त्यसको सम्मुखमा छौँ। आज तपाईले ठन्डा दिमागले एउटा प्रश्नको जवाफ दिनुपर्नेछ। यो देश हामीले बचाउने कि नबचाउने? यो सोध्न मिल्ने हुने प्रश्न होइन, तर सोध्नै पर्ने भएको छ। आज तपाईले एउटा बाटो रोज्नु पर्नेछ। बनाउने बाटो कि भत्काउने, निर्माणको कि ध्वंसको बाटो। मलाई थाहा छ थुप्रै भ्रमहरू फैलाइएका छन्, तसर्थ तपाईसँग म प्रति गुनासा छन्, प्रश्न पनि छन्, मेरा कमी कमजोरी पनि होलान्। तर तपाईलाई यो पनि थाहा छ, मैले यस देशको अखण्डताको सवालमा, यस देशको स्वाभिमानको सवालमा, यस देशको राष्ट्रियताको सवालमा कसैसँग कहिल्यै सम्झौता गरेको छैन र गर्दिन पनि। अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको छ। तपाई राष्ट्र जोगिनुपर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे भए होस् भन्ने पक्षमा? यति बेला तपाईले आफू कुन कित्तामा हो भनेर स्पष्ट पार्नु भएन र त्यसको लागि बोल्नु भएन भने इतिहासले होइन, तपाई आफैले आफैलाई कहिल्यै माफ गर्नुहुने छैन। इतिहासले धिक्कारेको कुरा आफैले त कसैले देख्दैन, तर जिन्दगीको अन्तिम मोडतिर पुग्दा मैले त्यति बेला बोल्नु पर्थ्यो कि पर्दैन थियो, मैले त्यति बेला आँखा र कान खोल्नु पर्थ्यो कि पर्दैन थियो, मैले त्यति बेला हात खुट्टा जुर्क उठाउनु पर्थ्यो कि पर्दैन थियो भनेर आफैलाई सोद्धा त्यसको जवाफ दिने नैतिक साहस तपाईसँग बाँकी रहोस्। मैले राष्ट्रको पक्षमा निर्णय गरेँ भन्ने आत्मसन्तुष्टि तपाईमा रहिरहोस्। यसै पनि मेरा त बाँच्ने दिन बाँचिसकेका दिनभन्दा कम छन्, तर म बाँच्ने दिन बाँचिसकेका दिनभन्दा बढी भएकाहरूका लागि लड्दैछु। त्यसैले मैले देश पहिले भन्दै आएको छु। अब तपाईले पनि देश पहिले भन्ने दिन आएको छ। देश पहिले भनेको संविधान र नियम पहिले भनेको हो। देश पहिले भनेको भूमि र जनता पहिले भनेको हो र देश पहिले भनेको संविधान र नियम पहिले भनेको हो। संविधान बचे मात्र तपाईको अधिकार बच्छ। बोल्ने अधिकार, बाँच्ने अधिकार, न्याय पाउने अधिकार र आफ्नो मतको अधिकार। आज हामीलाई संविधान नहल्लिने, नियम नमिचिने र अधिकार नकुल्चिने ग्यारेन्टी चाहिएको छ। त्यस ग्यारेन्टीको लागि आज देश पहिले भन्ने भावना चाहिएको छ। देश पहिले भनेको सार्वजनिक सम्पत्ति पहिले भनेको हो। सिंहदरबार, अदालत, संसद, सडक, सरकारी कार्यालय, प्रहरी चौकी, सुरक्षा निकाय, यी सबै तपाईको कर र भरोसाले बनेका हुन्। यी जल्दा तपाईको भरोसा मात्र होइन, तपाईको सपना पनि जल्छ, जलेको छ। आज हामीलाई अब यी कहिल्यै नजल्ने ग्यारेन्टी चाहिएको छ। त्यस ग्यारेन्टीको लागि आज देश पहिले भन्ने भावना चाहिएको छ। देश पहिले भनेको राष्ट्रिय स्वाधीनता र स्वाभिमान पहिले भनेको हो। आफ्नो माटो, आफ्नो सीमा, आफ्नो पहिचान, यी सबैमा गर्व गर्ने शक्ति नै हाम्रो आत्मबल हो। त्यसैले आज हामीलाई आफ्नो स्वाभिमान नचुक्ने ग्यारेन्टी चाहिएको छ। त्यस ग्यारेन्टीको लागि आज देश पहिले भन्ने भावना चाहिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अहिलेको चुनाव पार्टी पार्टी बीचको चुनाव होइन। यो त जलाउने र बनाउने मध्ये को रोज्ने भन्ने चुनाव हो। भोलि कसैले तपाईलाई सोध्दैन कसलाई भोट हाल्नुभयो, तपाईलाई सोधिनेछ तपाईले कुन बाटो रोज्नुभयो, बनाउने बाटो कि जलाउने बाटो? मलाई विश्वास छ तपाईले बनाउने बाटो रोज्नुहुनेछ, किनकि तपाईको मनले पनि देश पहिला भनिरहेको छ र त्यस भावनाको प्रतिनिधित्व हामी गर्छौँ। सूर्य चिन्हमा मतदान गर्नुहोस्।